तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, त जुन किसिमको दृढता हुनुपर्ने त्यो मैले देखिराखेको छैन। नेपालको राजनीतिमा केही दिनदेखि नयाँ तरङ्ग उठ्न खोजेको छ। विशेष सान्दर्भिक घटनालाई लिएर मैले भन्न चाहेको छुइनँ, कुनै घटनालाई लिएर सन्दर्भ जोड्न पनि मैले चाहेको छैन। तर 7 सालको क्रान्तिदेखि 62-63को आन्दोलनसम्म आइपुग्दा पटक पटक भएका सङ्घर्ष क्रान्ति आन्दोलनहरूमा शहादत प्राप्त गर्ने सबै शहीदहरूलाई यसपटक फेरि हामीले स्मृतिमा राखेर एउटा दृढ सङ्कल्पका साथ हामी जनताको पक्षमा, जनताको अधिकारको पक्षमा, यो परिवर्तनको पक्षमा उभिने बेला आएको छ जस्तो मलाई लागेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संवैधानिक व्यवस्थामा हामीहरू छौँ। अहिले हामीले यो व्यवस्था ल्याउनको लागि परिवर्तनकारी शक्तिहरू सबै एक ठाउँ बसेर यो संविधान रचना गरेका हौँ। ठुला क्रान्ति र परिवर्तनहरू नेपालका सबै राजनीतिक दलहरूको एकीकृत प्रयासबाट सम्भव भएको छ। हामी संयुक्त रूपले कहिले कार्यगत एकताका आधारमा, कहिले सिधै कार्यक्रमका आधारमा हामीहरू अगाडि बढेका छौँ नेपालमा। हामीभन्दा अहिले हामी जति छौँ नेपालको राजनीतिक दलहरूमा, दलका नेताहरूमा, सांसदहरूमा हामी जति छौँ, यहाँभन्दा अगाडि धेरै मानिसले, धेरै नेताहरूले धेरै ठुलो कुर्बान गरेका छन्, धेरै ठुलो त्याग तपस्या र बलिदान दिएका छन्। यो त्यसै व्यवस्था प्राप्त भएको होइन। यो लामो सङ्घर्षको पिरियडमा अनेक दुःखद घटना पनि भयो नेपालमा। वीरेन्द्रको वंशनाश भयो। 47 सालको संविधानले त्यस बेलाको नारायणहिटी दरबारलाई संसदको मातहतमा, क्याबिनेटको मातहतमा ल्याएको भए, पारदर्शी गराएको भए सायद त्यो हुँदैन थियो कि क्याबिनेटको जिम्मेदारीमा राखेको भए भन्ने पनि अनेक तर्क उठ्छन् अहिले, त्यो स्वाभाविक छ। तर 47 सालको संविधानले राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐन, युवराजको घोषणा गर्ने ऐन र दरबारको प्रशासन राजाको स्वविवेकमा बन्ने नै थियो, संविधानले व्यवस्था गरेकै त्यही थियो, एउटा कम्प्रोमाइज नै थियो त्यस बेलाको। तर दरबारभित्रको त्यो दुःखद घटना, एउटा परिवारको वंशनाश, त्यो पनि राजाको परिवारको वंशनाशको घटना, त्यस बेलाको दरबार प्रशासनले नै जान्ने कुरा भयो, त्यस बेलाकै दरबारका सदस्यहरूले जान्ने कुरा भयो। त्यस बेलाको सरकार उत्तरदायी हुन सकेन, जवाफदेही बन्न पनि सकेन, स्थिति पनि थिएन, संवैधानिक प्रबन्ध पनि थिएन, कानुनी जिम्मेदारी पनि थिएन। ती अनेकौँ घटना हुँदै हामीहरू आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्दा यो नयाँ संविधान जारी भएको यतिका वर्षसम्म आइपुगेपछि अहिले आएर हामीले एकदम वार्ता गरेर स्वयं म आफै प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग लामै संवाद गरेको करिब 1 घन्टा, उहाँलाई बडो सम्मानका साथ उहाँलाई हामीले निवासको नि प्रबन्ध गरेर पठायौँ, सुरक्षा नि प्रबन्ध हुन्छ भनेर हामीले ग्यारेन्टी गरेकै हो त्यस बेलाको क्याबिनेटको डिसिजनबाट। तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन।
यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, तर जुन किसिमको दृढता हुनुपर्ने त्यो मैले देखिराखेको छैन। त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो। म सर्वप्रथम यो कुरा राख्न चाहन्छु।